कायदा है, टक्क खोला कलकल आवाज, सर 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 हावा चलेछ सिडी होइन कान्छा?
हो नि त यार।
यार दाइलाई यार भन्छ ल। अनि हामी चाहिँ खोलाको एकदमै यहाँनिर छौँ, पानीको छहरा झरिरहेछ, साह्रै आनन्दमय वातावरण देख्न सकिन्छ यहाँ। सुन्दर खोलाको भ्यूमा हामी रमाइरहेका छौँ। अनि यहाँनिर हामी आराम गर्न बसेका छौँ यो डिलमा, यस्तो टाइपको डिल। अनि त्यहाँबाट हाम्रो भाइ यहाँ खोलामा पुरा ढुङ्गा लडाइरहेको छ त्यो उताबाट। ओइ के गरे हिँड्न अन्त, ओइ हिँडै घर जाँदैन। ओइ साना साना पानीका खुपिल्टा। देश कपाल ठाडो पार्दा हेर्न देख्यो नि तँलाई।
मलाई ठिकै छ।
हेर शिशिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु डाँडा डाँडा र पाखामा, हेर शिशिर हावामा भन्न। ओ हेर त टोके मलाई घोप्टीले केटा, हातमा हेर्थे। ए त्योतिर रे बाटोमा यस्तो घारीमा हिँड्न पनि गाह्रो छ हौ, घोप्टे लामखुट्टे सुना बाटो हिँड्न पनि नदिने भयो।
मेरो नाम सुरज।
सुरज त भाइरल भइस त, काजभर त्यो नाम हुँदो छ होइन?
अब सुरु कहिले भन्दा
सुरज भनेको के हो?
सूर्य प्रकाश
प्रकाश।
सुरज। अब तपाईँको छाता मान्छे हो है।
आज तेरो उसमा नि रहेछ त्यो पेपर।
मैले बिहान बुझेँ
ओहो क्या हावा चल्यो यार, सारा हावा चलिरहेछ। साथी छैन कोही पनि, के गर्छस् त अब?
अर्की बसी आउँछ नि बिदा बसी
तेरो कतिखेर आउने तेरो साथी?
आउँछ।
त्यो बेला चाहिँ एक्लै हुने भइसक्यो भाइ। तेरो साथी वर्षमा एकचोटि आउँछ।
किन जब
कहाँ?
अगाडि चेक गरिदिनु देखाइदिनु तपाईँलाई।
त्यति सानो त के गर्नु त?
पहिरो दिन पहिरो
त्यसले यहाँ पौडी खेल्नु जानुपर्छ भन्दैछ। अब यो राति छ, हामी कुनै समय मिलाएर खेल्नेछौँ।
यहाँ त कति पहिरो रहा,
पाल्टो छ नि त मैले,
यहाँ त पहिरो
पाल्टो छोरे
हाम्रो बाटोको हालत यस्तो छ, हेर्नुहोस् न यो।
बाटोको हालत भनेर हालत त यस्तै हो त भाइ, के गर्नु त हामी कस्तो हो यस्तै हो, गाडी गाडी हिँड्यो, जङ्गल जङ्गल हिँड्यो, खोला नाला हिँड्यो, यस्तै छ जिन्दगानी। पिर लगाइरहेको तँलाई कपाल ठाडो भएन भनेर। No problem.
तैँ होस् त यार दोस्त भनेकै बाटोमा हिँड्ने, एकान्त ठाउँमा सँगै जाने भनेको तैँ होस्। गाउँमा सबले छोडिहाले, गाउँघर सबले माया मारिहाले, कोही बेला कति रमाइलो हुन्थ्यो। तैँ एउटा खास, तँ पनि अब जागिर खान हिँडिहाल्लास्, त्यसपछि म एक्लै हुन्छु गाउँमा। हेर भाइ कोही छैनन् होइन।
अनि त
त्यो बाटो ओहोरदोहोर गऱ्यो, केही खोला नालासँग रमायो,
फेरि यो भाइ चकचके खाऊ यो भाइ धेरै नै चकचके खान्छ नि।
बस्यो। यो भाइ उत्सिकल कति गर्छ खालि हो, के गर्ने, एउटा छ त्यही पनि गडाङ गडाङ ढुङ्गा हानेको छ, कहिले के गरेको छ, एकदम चकचकेको पनि राजा छ, कन्ट्रोल गर्न सकिँदैन। ओए आइज न आइज, नआइन ओए नसक्नु नसक्नु। एउटा मरो छ धेरै साथी, यसो घरतिर आउँदाखेरि जाँदाखेरि बाटामा भेटिरहन्छ, सधैँ गफर जान पाइन्छ, रमाइलो छ, अलिकति उच्छृङ्खल खालको छ केटो। यस्तै छ परिवेश। कोही बेला ती रमाइला पल र ती रमाइला दिनहरू सम्झिँदा पनि छुट्टै आनन्द आउँछ। अब ती कुराहरू सायद एउटा कथा बनिसकेका छन्, कहानीमा सीमित भइसकेका छन्। अब हामीले सम्झिने भन्दा बाहेक केही छैन। दिनादिन गाउँघर चाहिँ रित्तिँदैछन्। हामी पनि गाउँघर सायद बस्दैन थियौँ होला, किनभने केही परिस्थिति बाध्यताले गर्दाखेरि बस्नुपर्ने अवस्था छ। बाटोघाटो छैन, यसरी सामान बोकेर ल्याउनुपर्छ बजारबाट, नुन तेल सबै। यस्तै छ जीवन हो, जसरी भए पनि दुःख सुख जे जे छ, जस्तो छ परिस्थिति त्यसैलाई सामना गरेर जिउनुपर्छ, खुसी हुन सिक्नुपर्छ होइन। ए नगर नगर लाग्छ यार, नगर, त्यो पुऱ्याउने हो,